दर्शकवृन्द, यति बेला हामी नागढुङ्गा नौबिसे सुरुङ मार्गको प्रवेशद्वारमा आइपुगेका छौँ। गत 4 महिना अगाडि 2081 वैशाख 3 गते मात्र त्यस बेलाका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेकथ्रु गरेको करिब 4 महिना बितिसकेको छ दर्शकवृन्द, र पनि अझै सुरुङ मार्ग सञ्चालनमा आउनको लागि करिब 1 वर्ष लाग्ने यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। र विशेष गरी अहिले कामहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। यहाँ भित्र विशेष गरी लाइटिङका कामहरू, बिचमा अन्य व्यवस्थापन, आपतकालीन अवस्था उद्धारका कामहरू, यहाँ लाइटदेखि लिएर हरेक सरसफाइ निर्माणको कामहरू भइरहेको यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। करिब 42 महिनामा सक्ने भनेको काम बिचमा कोभिडले गर्दाखेरि 11 महिना त्यत्तिकै काम बन्द भयो र बिचमा यहाँको यो जुन विस्फोट गर्दाखेरि त्यसको असरले यहाँको स्थानीय बासिन्दाहरूलाई एकदमै समस्या भएको थियो। घरहरू चर्की, त्यहाँको बस्तीहरूमा पानी नआउने समस्याहरू, त्यहाँको बस्तीहरूमा एकदमै कम्पन जाने समस्याहरूले गर्दाखेरि त्यहाँको स्थानीयहरूले आफ्नो विभिन्न किसिमको क्षतिपूर्तिहरू माग गर्दै आफ्नो विभिन्न किसिमको मागहरू राख्दै आन्दोलन गरेको कारणले गर्दाखेरि पनि केही समय निर्माण कार्यमा ढिला भएको यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। यद्यपि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र पनि अहिले कामहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। गत 4 महिना अगाडि मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेकथ्रु गरेर उद्घाटन गरेका यस सुरुङ मार्ग निर्माण कार्य सम्पन्न हुनका लागि अझै पनि करिब 1 वर्ष लाग्ने यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। तपाईँलाई देखाइरहेका छौँ, अहिले तीव्र रूपमा कामहरू अगाडि बढिरहेको छ। दर्शकवृन्द,
हाम्रो अब मैले अहिले भने 500 मिटर जति हाम्रो ढलानको काम बाँकी छ। अनि रोडको काम पनि लगभग लगभग हाम्रो सुरु गरिसकेका छौँ, सकिनलाई टाइम लाग्छ। अब त्यो हिसाबले चाहिँ नि अन्दाजी 6-8 महिनादेखि 1 वर्ष भनौँ न, त्यति बेलासम्म हामी सर्वसाधारणलाई गाडी गुड्न सक्ने हिसाबको बाटो खुल्ला गरेर अगाडि बढ्न सक्छौँ।
त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते शिलान्यास गर्दै भनेका थिए, यो 42 महिनामा सम्पन्न गरिसक्ने भनेको यस सुरुङ मार्ग अहिले काम सुरुवात भएको करिब 5 वर्ष बितिसकेको छ र पनि अहिलेसम्म यसको लगभग लगभग 80% मात्रै काम सकिएको यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। तपाईँहरूलाई जानकारी गराउँ, गत वैशाखको 4 गते मात्र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेकथ्रु गरेका थिए। ब्रेकथ्रु गरेको नै आज करिब 4 महिना बितिसकेको छ र अहिलेसम्म हामीले जानकारी पाएअनुसार अझै पनि गाडी सञ्चालनमा आउनको लागि करिब 1 वर्ष लाग्ने हामीलाई निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। करिब 42 महिनामा सञ्चालन गरिसक्ने भनेको यस सुरुङ मार्ग दुईचोटि म्याद थप भइसकेको छ र पनि अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। यहाँको के छ विस्तृत जानकारीहरू तपाईँहरूलाई हामी दिनेछौँ। विशेष गरी यहाँको कामहरू के कति भइरहेका छन्, कति पर्सेन्ट काम भए, कति पर्सेन्ट बाँकी छ र यसको भुक्तानी प्रक्रियाहरू के कति अगाडि बढिरहेछ भन्ने सम्पूर्ण विषयवस्तुमा हामी तपाईँहरू सम्पूर्णलाई यसको विस्तृत जानकारी हामी यहाँको निर्माण टोलीहरूसँग सोधेर, यहाँको निर्माण कम्पनीसँग सोधेर हामी तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। अहिले भने तपाईँलाई यहाँको विशेष गरी कस्तो अवस्थामा काम भइरहेको छ, कहिलेसम्म सम्पन्न हुन्छ, यो काम कसरी अगाडि बढिरहेको छ, अझै पनि कति समय लाग्छ भन्ने कुराहरूमा तपाईँलाई हामी विस्तृत रूपमा यसको जानकारीहरू दिँदै जानेछौँ। सिमरी खबर हेर्दै गर्नुहोला।
पश्चिमपट्टि हेर्दाखेरि अब पहिरोको कारण पनि छ, अनि हाम्रो आफ्नै पहिरोले गर्दाखेरि हामी काम अगाडि बढाउनलाई हामी स्थानीयसँग सरसल्लाह सुझाव लिँदै अगाडि बढाउनलाई हामी सिधै रूपमा नसकेको कारणले गर्दा सडक विभागका सरहरूसँग स्थानीयको सरसल्लाह मिल्नलाई अलि ढिलै भयो। त्यो हिसाबले गर्दाखेरि अलि ढिला यतापट्टि भयो भने हाम्रो पूर्वपट्टि साइडमा पनि घरहरू चर्किने, अब हाम्रो सुरुङ खन्ने क्रममा ब्लास्टिङ गऱ्यौँ, अब भित्रबाट ठुलो इक्विपमेन्टहरू चल्न थाले, त्यो गर्दाखेरि स्थानीय घरहरू चर्किने, खानेपानीको सुविधा कम भयो भन्ने हिसाबको हाम्रो स्थानीय व्यक्तिहरूको हाम्रो माग भएको कारणले गर्दा त्यसलाई हामीले पुरा गर्नलाई पनि अलि समय लागेको हिसाबले त्यो हिसाबले चाहिँ हाम्रो अलि ढिला भयो, त्यो कारणले चाहिँ गर्दा रोकियो अलि भनौँ न।
आदरणीय दर्शकवृन्द, यही हो हामीले तपाईँलाई देखाइरहेका छौँ जुन हाम्रो मेन प्रवेश, यो प्रवेशद्वार यही हो। यहाँबाट छिरिसकेपछि करिब 3 मिनटमा काठमाडौँको कलङ्की निस्किने भनेर त्यस बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए। नागढुङ्गाको यो सुरुङ मार्गको मेन प्रवेशद्वार चाहिँ हामीले देखाइरहेका छौँ। यही ठाउँ हो जहाँबाट छिरिसकेपछि करिब 3 मिनटमा काठमाडौँ प्रवेश गर्न सकिन्छ र यसको काम अहिले तीव्र रूपमा भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, कामदारहरू काम गर्नका लागि विभिन्न कामदारहरू परिचालन भइरहेका छन्। विशेष गरी यहाँ नेपाल, चाइनादेखि लिएर जापानिजसम्मका विभिन्न देशहरूबाट कामदारहरू आएर यस निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको यहाँको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। जुन नागढुङ्गा सुरुङ मार्गको मेन प्रवेशद्वार भनेर हामीलाई यही ठाउँबाट चिन्छौँ, जहाँबाट चाहिँ प्रवेश गरिसकेपछि करिब 3 मिनटभित्रमै काठमाडौँ प्रवेश गर्न सकिने भनेर त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सबैलाई जानकारी दिनुभएको थियो र उहाँले शिलान्यास गरेको आज करिब 5 वर्ष पुगिसकेको छ। दर्शकवृन्द, करिब 42 महिनामा सम्पन्न गर्ने भनिएको यस सुरुङ मार्ग 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म पनि काम पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन।
सुरुङ मार्गमा चाहिँ अहिले तपाईँले देख्नुभयो दुईवटा सुरुङ छ, यता हाम्रो ठुलो छ भने उतापट्टि सानो सुरुङ छ। त्यसलाई चाहिँ नि इभ्याकुएसन टनल आकस्मिक सुरुङ भन्छौँ हामीले। भित्र केही कथम कदाचित दुर्घटना भइहाल्यो भने हामीले हाम्रो सुरुङ मार्गको हाम्रो यो यातायात सुविधा बन्द नगर्नको हिसाबले चाहिँ नि आकस्मिक रूपमा हामीले जुन दुर्घटना भएका छन् ती सवारी साधनलाई चाहिँ नि बाइपास गर्नलाई सानो सुरुङ खनेका छौँ। अनि हाम्रो हरेक यो सुरुङ चाहिँ नि 2688 मिटर लम्बाइमा 7वटा हामीले त्यस्तो बिचमा सानो ठुलो सुरुङ र ठुलो सुरुङको बिचमा हामीले कनेक्सन बनेका छौँ। यो चाहिँ सानो सुरुङ र ठुलो सुरुङको चाहिँ नि हाम्रो 350 मिटर 300 मिटरको डिस्टेन्समा राखेको छौँ, 7वटा पोइन्ट छ। त्यहाँबाट चाहिँ दुर्घटना भइहाल्यो भने हामीले बाइपास गराएर सानो सुरुङबाट निकाल्न सक्छौँ। अर्को भनेको अब आगो लागिको लागि चाहिँ फायर एक्सटिङ्ग्विसरहरूको अब अहिले तत्काल फायर एक्सटिङ्ग्विसरहरू युज गरेको छ भने अबको हाम्रो रनिङ फेजमा जाँदाखेरि चाहिँ त्यही हिसाबको हाम्रो अर्को इक्विपमेन्टहरू युज गरेका छौँ। र आगो लागिहरू यताउति भइहाल्नको लागि पनि हाम्रो सेवा सेफ्टी फर्स्ट भन्ने नै हाम्रो हाजमा कम्पनीको एकदम फर्स्ट के भनौँ यसलाई पहिलो मोटो भनौँ न, सेफ्टी फर्स्ट भनेर हामी काम गर्छौँ। हामीले काम सुरु गर्दा पनि बिहान जति बेला पनि हामी टुल बक्स मिटिङ गर्छौँ, पहिला सुरक्षा पहिला है भनेर हामी सबै वर्करहरूलाई सम्झाएर मात्रै भित्र पठाउँछौँ। त्यो भएको हिसाबले सुरुङमा दुर्घटना नहुन हुँदैन भन्न सकिँदैन, भइहाल्यो भने पनि हामी त्यसलाई निराकरण गर्नलाई हामीसँग अहिलेको जुन मोडर्न टेक्नोलोजी अनुसार सक्छौँ हामीले अहिले।
विशेष गरी कस्तो अवस्थामा काम भइरहेको छ, कहिलेसम्म सम्पन्न हुन्छ, यो काम कसरी अगाडि बढिरहेको छ, अझै पनि कति समय लाग्छ भन्ने कुराहरूमा तपाईँहरूलाई हामी विस्तृत रूपमा यसको जानकारीहरू दिँदै जानेछौँ। सिमरी खबर हेर्दै गर्नुहोला।